जय श्री राधे, जय श्री राधे। आदरणीय दर्शकजन, हजुरहरूलाई म आजदेखि श्रीमद् भागवतको कथा युट्युब मार्फत श्रवण गराउन गइरहेको छु। हजुरहरूले यस कथालाई श्रवण गरेर आनन्द लिनुहोला। भनिन्छ नि, यो कोरोनाको विषम परिस्थिति छ। यो कोरोनाको विषम परिस्थितिमा हामीलाई मनलाई संयन्त्रित गर्नका लागि धेरै कठिन भइरहेको छ। जताततै आत्मदाह, आत्मग्लानि आदि आदि कुरो त बढ्दै गइरहेको छ। मनुष्यहरूमा तनाव बढिरहेको छ। मनुष्यहरूमा भय छ कि अब हामीहरू 7 दिनभित्रमा मर्छौँ भनेर, अब हामीहरू 7 दिनभित्रमा मर्छौँ भनेर भय भएको छ। आदरणीय भक्त सज्जन, 7 दिनभित्रमा त हामी सबै मर्ने नै छौँ नि। शास्त्रले पनि भन्छ, जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्मात् त्वं परि। यसै कारणले जो जन्मिन्छ नि त्यसको मृत्यु निश्चित छ। यसै कारणले गर्दा जन्मेपछि मर्नु निश्चित छ। अनि मर्न किन डराउने? हाँसी हाँसी मर्नुहोस् क्या। मर्न मन छ भने हाँसी हाँसी मरेर देखाउनुहोस् न। अरे राजा परीक्षितलाई पनि 7 दिनमा मर्ने श्राप परो, उनले त श्रीमद् भागवतको श्रवण गरे र मुक्ति गतिलाई प्राप्त गरे। अब हामीहरू पनि 7 दिनभित्रमा मर्नेवाला छौँ। काल व्याल मुख ग्रास त्रास निर्णाश हेतवे श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भासितम। कालरूपी सर्पको मुखमा त हामीहरू पस्नै लागेका छौँ, अब पस्नेवाला नै छौँ। तर किन डराउने? श्रीमद् भागवत शास्त्रको प्रकाश पारिदिनु भएको छ विद्वानहरूले। यसै कारणले गर्दा श्रीमद् भागवतलाई श्रवण गर्नुहोस्, यो मनलाई संयन्त्रण गर्नुहोस् र यो विषम परिस्थितिमा पनि हजुरहरूले मनलाई सान्त्वना प्रदान गर्नुहोस्। यदि मनमा सान्त्वना भयो भने, मनमा भगवत भक्ति भयो भनेदेखि नि हाम्रो जति आयु छ त्यो आयु हामीहरूले अवश्य भोग्नेछौँ। आदरणीय भक्त सज्जन, हजुरहरूलाई एउटा प्रसङ्ग पनि श्रवण गराउँछु। जति बेला यो जति जति यो संसारमा अधर्मीहरू बढ्दै जान्छन्, पापीहरू बढ्दै जान्छन्, त्यति बेला भगवान्ले अनेक अवतार धारण गरेर भगवान्ले दुष्टको दमन गरेको त हजुरलाई थाहा नै छ। कुरुक्षेत्रको भगवान्ले त्यत्रो भयङ्कर युद्ध लडाउनु भयो। भयङ्कर युद्धमा कौरव पक्षका सन्तहरूको पनि मृत्यु भयो नि त्यहाँनिर, भीष्म पितामह अनि गुरु द्रोणाचार्य अनि जति पनि कौरव पक्षमा जति पनि अधर्मीहरू थिए ती अधर्मको पनि नाश भयो। त भगवान्ले त्यत्रो युद्ध मचाएर ती कौरवहरूको अन्त्य गर्नुभयो भनेदेखि अहिले पनि त संसारमा अधर्मीहरू बढेका छन्, पापीहरू बढेका छन्। त तिनीहरूलाई नाश गर्नको लागि भगवान्ले विभिन्न प्रकारको बहाना बनाइबक्सनुहुन्छ। यो परमात्माको बहाना हो। यो परमात्माको बहानामा परमात्माको भजन गरौँ। परमात्माको भजनदेखि बाहेक अरू सुख दिनेवाला साधन कुनै पनि छैन। यहाँ सुख दिनेवाला साधन केही छैन, आनन्द दिनेवाला साधन केही छैन। यदि हामीलाई आनन्द प्राप्त गर्नु छ, यदि हामीलाई सुख प्राप्त गर्नु छ भने परमात्माको भजन गर्नु, परमात्माको कीर्तन गर्नु, परमात्माको चिन्तन गर्नु, यसैले नै हामीलाई सुख प्रदान गर्दछ। न चेन्द्रस्य सुखं किञ्चित् न सुखं चक्रवर्तिन सुखमस्ति विरक्तस्य मुनेरेकान्त जीविनम। न स्वर्गको राजा इन्द्रलाई सुख छ, न त चक्रवर्ती सम्राटलाई सुख छ, न त विश्वविधाता ब्रह्माजीलाई सुख छ। सुखको बारेमा एउटा हजुरलाई म कथा सुनाउँछु है त। दीन कहे धनवान सुखी, धनवान कहे सुख राजाको भारी, राजा कहे महाराज सुखी, महाराज कहे सुख इन्द्रको भारी, इन्द्र कहे चतुरानन सुखी, चतुरानन कहे सुख शम्भुको भारी, तुलसीदास ऐसा कहे हरि भजन बिना सब जन दुखहारी। अनि दीन कहे, एउटा दिन दुखी छ भनेदेखि त्यो दिन दुखीले के भन्छ भनेदेखि दिन दुखीले भन्छ धनवान जो धनले युक्त भएको व्यक्ति छ, जसको घरमा धन कुबेरको भण्डार समान धन छ र धन खर्च गरेर जे पनि गर्न पाउँछ भनेर सोच्दछ भने त्यो दिन दुखीले चाहिँ धनवान सुखी छ भनेर सोच्दो रहेछ। अनि त्यो धनवानले के सोच्छ, त्यो धनवान सुखी छ भन्दा महाराज त्यो धनवान सुखी छैन महाराज, त्यो धनवानले सोच्दछ सुख।
राजाको भारी। मलाई त के सुख छ, सुख त राजालाई सुख छ। आहा, राजमहलमा बस्न पाएका छन्, मन्त्रीहरू अगाडि लगाएर हिँड्छन्, पङ्खा हम्केका छन्, सुन्दरी सुन्दरीहरूले पङ्खा हम्केका छन्, अनि पुत्र पौत्रले समन्वित भएर बसेका छन् महाराज भनेर सोच्दछन् ती धनवानहरूले। तर राजाले के सोच्दछ? राजाले सोच्दछ म सुखी छु भनेर। अह राजाले सोच्दछ राजा कहे महाराज सुखी। राजाले सोच्दछ, एउटा प्रान्तको राजाले यो सारा संसारको जुन महाराज छ नि, जुन चक्रवर्ती सम्राट छ, त्यो सम्राट पो सुखी छ त म त के सुखी छु भनेर यस्तो प्रकारले सोच्दो रहेछ आदरणीय भक्त सज्जन। अनि त्यो महाराजले के सोध्छ? महाराजले सोध्छ म सुखी छु भनेर? अह महाराजले सोच्दछ म त के सुखी छु, स्वर्गको राजा इन्द्रलाई पो सुख छ त। आहा, अप्सराका साथमा बस्न पाएको छ,
इन्द्रलाई पनि सुख छ है त।
अप्सराका साथमा बस्न पाएको छ आनन्दले, आहा आनन्द स्वर्गको ऐश्वर्यलाई भोग गरेर बसेको छ, शचीको साथमा विराजमान भएको छ, स्वर्गमा विभिन्न प्रकारको अप्सराहरूलाई नृत्य गराएर आनन्द लिन्छ भनेर सोच्नुहुन्छ होला। अह कति बेला स्वर्गमा दैत्यहरूले आक्रमण गर्छन् र इन्द्र त्यहाँबाट पलायन। जति बेला यो पृथ्वीमा एउटा 100वटा अश्वमेघ यज्ञ गर्यो भने त नि त डाइरेक्ट गएर स्वर्गमा राजा हुन पाउँछ। इन्द्रलाई कहाँ सुख छ र महाराज? इन्द्र त तर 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 कति बेला दैत्यले आक्रमण गर्छन्, स्वर्ग छोडेर टाप महाराज। प्रसङ्ग सुन्नुहुन्छ हजुरहरूले, श्रीमद् भागवतमा धेरै प्रसङ्ग आउँछ। इन्द्रलाई पनि सुखी छैन, इन्द्रलाई पनि सुख छैन। यहाँ त इन्द्रले भन्दछ मलाई त के सुख छ र, मभन्दा सुखी त ब्रह्माजी हुनुहुन्छ। ब्रह्माजीले भन्नुहुन्छ मलाई के को सुख छ, कति बेला सृष्टि गर्नुपर्ने, कहिले भूत प्राणीको सृष्टि गर्नुपर्छ, कहिले संसारको सृष्टि गर्नुपर्छ, कहिले मनुष्यको सृष्टि गर्नुपर्छ, कहिले चराचर जगतको सृष्टि गर्दा गर्दा ब्रह्माजी पनि थकिदिनु भएको छ। ब्रह्माजीलाई पनि सुखी छैन। ब्रह्माजी भन्नुहुन्छ सुख त कहाँ मलाई छ, सुख त भगवान शङ्करलाई सुख छ। भगवान शङ्कर भन्नुहुन्छ मलाई कहाँ सुख छ, मलाई भन्दा सुख मलाई त कहाँ सुख छ र, म भन्दा सुख त श्री नारायण भगवानलाई छ भन्नुहुन्छ। नारायणलाई पनि सुख छैन, संसारको पालन गर्नु पर्यो, संसारलाई पालन गर्नु पर्यो, विभिन्न अवतार धारण गर्नु पर्यो। झन् नारायणलाई त यति दुःख छ, नृसिंह अवतार धारण गरेर प्रहलादको रक्षा गर्नुभयो, कहिले कच्छप बन्नुभयो, कहिले बराह बन्नुभयो, कहिले विभिन्न प्रकारको अवतार धारण गरिबक्स्यो। तुलसीदास महाराज के भन्नुहुन्छ भने सुख त सुखी यो छन्, सुखी जन हो छन् जो भगवानको भजन गर्दछन्, जो भगवानको भजन गरेर नित्य निरन्तर बस्दछन्। भनिन्छ नि, आग लाग जाए बस्तीमे मस्त राम रहे मस्तीमे। बस्तीमा आग लाग्यो मस्त रामलाई के को टेन्सन छ, न कोही परिवार छन् न कोही कोही छन्, भगवानको भजन गर्छ, आनन्दले बस्छ। यसै कारणले गर्दा यो कलियुगमा हामीहरूले कल्याण प्राप्तिको लागि, यो भयावह स्थितिबाट पार गर्नको लागि भगवानको भजन नै सर्वोत्कृष्ट साधन छ भन्दै आजको यो मेरो सानो भिडियोलाई हजुरहरू समक्ष यति नै वाचन गर्दछु। भोलिदेखि हजुरहरूलाई म श्रीमद् भागवतको एक एकवटा अध्यायको एक एकवटा महात्म्यदेखि लिएर एक एकवटा अध्यायको कथा श्रवण गराउनेछु भन्दै आजको प्रसङ्गबाट बिदा हुन चाहन्छु। अस्तु, जय होस्, जय श्री राधे। हजुरलाई आजै पनि भिडियो अपलोड गर्न सक्छु, हजुरले हेर्न सक्नुहुनेछ। जय श्री राधे।